मलमास भनेको प्रत्येक 32 महिनामा प्राप्ति हुन्छ। त्यो 32 महिनामा प्राप्ति हुनेवाला मलमास अरू महिनाबाट निक्लिएको फाल्तु अर्थात् अधिक भएका दिनहरू अधिक मास हो। र यसमा केही गर्न हुँदैन भन्ने भाव थियो कोही बेला, जुन बेलासम्म भगवान परमात्मासँग मलमास भेटघाट गरेको थिएन। त्यो दिनबाट भगवानको कृपा भएपछि यो महिनाको नाम नै पुरुषोत्तम महिना भयो, पुरुषोत्तम मास भयो। सबै पुरुष मध्येको पनि, सबै जब 12 महिना मध्येको पनि उत्तम महिना भएका कारणले पुरुषोत्तम महिना। यो पुरुषोत्तम महिनामा भगवानको पुरुषोक्त यानि कि शुक्ल यजुर्वेदको 31 अध्याय पुरुषोक्त पाठ छ। त्यो पुरुषोक्तको पाठद्वारा भगवानको आराधना गरिन्छ भने आफूले असम्भव रहेको कुरा पनि प्राप्ति गर्न सकिने यसमा शक्ति छ। त्यही अपार शक्तिले परिपूर्ण भएको यो पुरुषोत्तम महिना भगवान गोलोकवासी राधाकृष्ण श्याम सुन्दरको कृपा प्राप्ति गरेर पुरुषोत्तम महिनाले भगवान परमात्मालाई हृदयमा धारणा गर्दै आज भगवान विष्णुको साथमा वैकुण्ठ धाममा आएर पुरुषोत्तम महिना अगाडि बढ्न लाग्यो। यो मनुष्यको जीवनबाट बुझ्नुपर्ने कुरा यही छ राजा। विश्व ब्रह्माण्डलाई चलायमान गराउनेवाला पुरुषोत्तम भगवानको आशीर्वाद प्राप्ति गरेको मलमास महिना, यो महिनामा गरिएको निष्काम भक्तिले भगवान प्रभुको ध्यान भजन मननबाट वैकुण्ठको गति प्राप्ति हुन्छ रे। हरे राम हरे राम हरे हरे राम
हरे राम हरे राम हरे हरे राम।
हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम।